स्थानीय तहको निर्वाचनपछि जेठ 1 गते नै पदबाट राजीनामा गरी कांग्रेस सभापति शेरबहादुर देउवाका लागि बाटो खोलिदिने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाएको भए पनि त्यस्तो सहमति नभएको माओवादी नेताहरूले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारलाई ढाल्ने क्रममा पुष्पकमल दाहाललाई प्रधानमन्त्री निर्वाचित गर्दा कांग्रेस र माओवादीबीच 9 महिनाका दरले आलोपालो सरकारको नेतृत्व गर्ने सम्झौता भएको दावी गरिएको छ। केही समय अघि एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदै गृहमन्त्री विमलेन्द्र निधिले त्यस्तो लिखित सम्झौता नै भएको र सो अनुसार चैत मसान्तमै दाहालको पालो सकिएको बताएका थिए। स्थानीय चुनाव घोषणा भएकाले एक महिनाको अतिरिक्त समय दाहाललाई कांग्रेसले दिएको पनि निधिको भनाइ थियो। निधिको भनाइअनुसार सम्झौताको पालना भए दाहालपछि देउवा प्रधानमन्त्री हुनेछन्। यद्यपि प्रधानमन्त्री दाहालले राजीनामा गर्ने विषय र कांग्रेससँग भएको भद्र सम्झौताबारे माओवादी नेतामा फरक फरक विचार आइरहेका छन्। प्रधानमन्त्री दाहालले नै कांग्रेससँग कुनै दिन र मिति तोकेर पद हस्तान्तरण गर्ने सहमति नभएको पटक पटक बताएका छन्। दाहालसँग नजिक रहेका एक माओवादी नेताले भने तीनवटै निर्वाचन गरी संक्रमणकाल नटुङ्ग्याउन्जेल मिलेर जाने सहमति भएको हो, तर प्रधानमन्त्रीले राजीनामा दिने भन्ने त्यस्तो कुनै सहमति भएको छैन। हालसम्म सार्वजनिक नगरिएको पद हस्तान्तरण सम्बन्धी लिखित सम्झौता तयार गर्न भूमिका खेलेका ती माओवादी नेता भन्छन्, सम्झौता छ तर राजीनामाको तिथिमिति वा पद हस्तान्तरणबारे उल्लेख छैन।